हेलो एभ्रिवान, आज हामी वर्किङको लागि फुल्ली तयारी गर्दैछौँ। स्टुडेन्टहरूले पनि हेर्नुहोला, निकै काम लाग्नेवाला छ। सुरुमा जाम जिको स्यौखाइ, किनभने 100% सोध्छ भन्ने थाहा छ, हामीलाई सर आउने हुनुपर्छ है त। जिको स्यौखाइ ओनेगाई सिमास भनेर उताबाट भन्न बित्तिकै हामीले हाजिमे मासिते वातासिवा केसी माया देश भन्दा पनि हुन्छ। वातासिवा केसी माया तो मौसीमास भन्नुभयो भने एकदम बेस्ट है त। वातासिवा केसी माया तो मौसीमास, थर अगाडि नाम पछाडि केसी माया। दाङखारा किमासिता, कहाँबाट आउनुभएको त्यो पनि भन्नु पर्यो है। दाङखारा किमासिता, दाङखारा किमासिता। इमा तपाईँको कन्सल्टेन्सीको नाम यहाँनिर है। इमा आरएसटी गाकुइन दे, गाकुइन भनेको यस्तो यस्तो कन्सल्टेन्सीमा भन्न खोजेको। इमा आरएसटी गाकुइन दे निहोङ्गो ओ बेङ्क्यौ सितैमास। अहिले चाहिँ आरएसटी गाकुइन दे निहोङ्गो ओ बेङ्क्यौ सितैमास भनेको है। निज्यू रोकुसाई देश, कति वर्षको हुनुभयो? निज्यू रोकुसाई देश। सिउमिवा, सिउमिवा हबी चाहिँ मेरो उता ओ किकु कोतो देश, गीत सुन्नु हो, गाउनुहुन्छ भने उता हो उताउ कोतो देश भन्न सक्नुहुन्छ। ओके, उता हो किकु कोतो देश, गीत सुन्नु हो। लास्टमा दोजो एउरो सिक्कु ओनेगाई सिमास भन्ने अनि मुन्टो सर्लक्क झुकाइदिने, उनीहरूलाई मक्ख पारिदिने है त। जीको आपिरु ओनेगाई सिमास, यो पनि एकदम सोध्छ है त। जीको पिआर भनेको चाहिँ हाम्रो राम्रो पक्ष सुनाउने, हामी यो कुरामा चाहिँ स्ट्रङ छौँ है भनेर उनीहरूलाई देखाउने। ओके, त्यही हो। म अर्को सिम्पल पनि लेखिदिउँला। वातासिवा सान्नेन खान, मैले 3 वर्ष रेस्टुरेन्ट दे हाताराई तेइमास, रेस्टुरेन्टमा काम गरेको छु। ओके, हाताराई तेइमास, तपाईँले कुनै ठाउँमा काम गरेको देखाउनु भएको छ अथवा काम नगरे पनि काम गरेको छु भन्नु पर्यो भन्ने सोच्नु भएको छ भने यसरी भन्न सक्नुहुन्छ। वातासिवा सान्नेन खान, योनेन खान, गोनेन खान, रेस्टुरेन्ट दे हाताराई तेइमास। साइस्यो वा फर्स्टमा चाहिँ सुरुमा चाहिँ साइस्यो वा सिप्पाइगा ओ खात्ता भनेको चाहिँ मिस्टेकहरू धेरै थिए। साइस्यो वा सिप्पाइगा ओ खात्ता देशगा मिस्टेकहरू धेरै थिए, तर नान्दोमो धेरै पटक, नान्दोमो च्यारेन्जी सी चुजुके मासिता, धेरै पटक च्यालेन्ज गरेर कन्टिन्यू गरे त्यो कामलाई भनेको है त। नान्दोमो च्यारेन्जी सी चुजुके मासिता, कन्टिन्यू गरे। इमा देवा अहिले चाहिँ जिसिन ओ मोत्ते कन्फिडेन्ट भएर, जिसिन भनेको कन्फिडेन्ट, जिसिन ओ मोत्ते सिगोतोगा देखिरु यौनी नारीमासिता, अहिले चाहिँ कन्फिडेन्ट भएर काम गर्न सक्ने भइसकेको छु। कोनो यौना केइकेन खारा, यस्तो मेरो अनुभवबाट, कोनो यौना केइकेन खारा मेरो यस्तो अनुभवबाट आकिरामेजु गिभअप नगरेर भनेको है त। आकिरामेजु भनेको गिभअप नगरेर च्यालेन्जी सुरु, च्यालेन्ज गर्ने कोतोनो कुराको ताइसेचु साओ मिनी चुके मासिता, त्यसको इम्पोर्टेन्ट मैले बुझेँ भन्न खोजेको है त। के इम्पोर्टेन्ट बुझ्यो त? कोनो यौना केइकेन खारा, यस्तो केइकेनबाट चाहिँ म कुनै कुरालाई पनि आकिरामे गर्दिनँ, म कुनै कुरालाई पनि छोड्दिनँ, त्यसै त्यसलाई च्यालेन्जी गर्छु। अनि यस्तो ताइसेचु साहब मैले चाहिँ त्यसको इम्पोर्टेन्ट कुरा चाहिँ सिकेँ भन्न खोजेको, बुझ्नुभयो? यसरी भन्न सक्नुहुन्छ है त। ओके, यो पनि भन्न सक्नुहुन्छ है त। सक्नु भएन भने यहाँसम्म मात्रै छोटो भनिदिने, मिठो भनिदिने। वातासिवा सेक्योकुतेकिनी एक्टिभ तरिकाले भनेको, सेक्योकुतेकिनी मानाबी स्टडी गरेर जिउनानी, जिउनान भनेको 10वटा नान भनेको होइन है, जिउनान भनेको लचिलो भएर भनेको, जिउनानी, जिउनानी ताइओ, ताइओ देकिरु ह्यान्डल गर्न सक्ने, लचिलो भएर ह्यान्डल गर्न सक्ने चिमु पुरेया देश, टिम प्लेयर हो भन्न खोजेको। टिम प्लेयरलाई चाहिँ इङ्ग्लिसमा, जापानिज इङ्ग्लिसमा चिमु पुरेया भन्छ है त। ओके, बुझ्नुभयो? वातासिवा सेक्योकु तेकिनी, म एक्टिभ तरिकाले मानाबी स्टडी गरेर जिउ नानी लचिलो भएर ताइओ देखिरु ह्यान्डल गर्न सक्ने चिमु पुरेया देश हाई इजियो देश भन्न सक्नुहुन्छ। सक्नुभयो भने सबै भनिदिने। खाको नो पास्टको केइकेन खारा, खाको भनेको पास्ट है त, खाको नो केइकेन खारा भनेको अनुभवबाट आतारासी च्याउसेन नयाँ च्यालेन्ज, आतारासी च्याउसेन नि ताइसितै नयाँ च्यालेन्जलाई लिएर इचुमो सेइचेउ सियौ त सुरु, इचुमो सधैँ इम्प्रुभ गरौँ भन्ने सोच्ने के। ओके, इचुमो सेइचेउ सियौ त सुरु सुगाता हो मोत्याइमास, त्यस्तो मेरो रूप छ भनेको है त। मैले त्यस्तो सुगाता बोकेको छु।
सोन्न सुगाता हो मोत्तेइमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। लास्टमा चाहिँ के गर्नु होला भने यो मात्रै नभएर जुनसुकै क्वेसन सोद्धा पनि तपाईँले उत्तर दिँदा उत्तर दिइसक्नुभयो भने इज्यौदेश भन्नु होला। यसले चाहिँ जापानिजहरूलाई खुसी पार्नेछ। इज्यौदेश भनेको सकियो भनेको। कतिपयमा के हुन्छ भने हामीले सोचे जस्तो बसिरहेको हुन्छौँ, उसले अरू भन्ने हो कि भनेर जापानिजहरू बिचमा बोल्न चाहँदैन कि, सो उनीहरू कन्फ्युज हुन्छ। त्यसैले चाहिँ आफ्नो उत्तर सकियो भने इज्यौदेश भनेर लास्टमा खुसी भएर भनिदिनु होला। ओके, यो बिग्रिए पनि लास्टमा चाहिँ हँसिलो मुहारले इज्यौदेश भनिदिनु होला है त। इज्यौदेश सकियो भनेको है। अब तपाईँलाई सोध्छ निहोङ्गो वा दौदेशका भनेर, यो पनि अनिवार्य सोध्ने क्वेसन हो। निहोङ्गो वा दौदेशका, जापानिज भाषा कस्तो लाग्छ तपाईँलाई भनेर सबैले के भन्छन् त? मुजुखासी देशका ओमोसिरोइ देश भन्छन्। हामी अलिकति फरक भनौँ है त। मुजुखासी देशका गाह्रो छ तर निहोङ्गो ओ हानासु नो वा सुकिदे गाम्बात्तेमास। निहोङ्गो हानासु नो वा सुकिदे गाम्बात्तेमास भन्न सक्नुहुन्छ है त। मुजुखासी देशका भाषा त गाह्रो हुन्छ, सबैलाई थाहा छ नि। मुजुखासी देशका निहोङ्गो हानासु नो वा सुकिदे गाम्बात्तेमास कण्ठ गर्नु होला है त। अर्को छ इन्स्योकुतेन। इन्स्योकुतेन भनेको रेस्टुरेन्टहरू है त। रेस्टुरेन्ट, विशेष गरी रेस्टुरेन्टमा आउँदै हुनुहुन्छ भने यो क्वेसन 100% सोध्छ। इन्स्योकुतेन नो नाखादे उनीहरूको भित्रमा चाहिँ सुकिना कोतो मनपर्ने कुरा चाहिँ नान देशका के हो भनेको। इन्स्योकुतेनहरूमा सबै तपाईँलाई मनपर्ने कुरा चाहिँ के हो भन्न खोजेको। अब तपाईँले भन्नु पर्यो ओक्याकु सामा तोनो कम्युनिकेसन, कस्टमरहरूसँगको कुराकानी कम्युनिकेसन भन्नु पर्यो है त। ओक्याकु सामा भनेको कस्टमर, तोनो कम्युनिकेसन या त्यति मात्रै नभएर साबिसु हो त्यही के सुरुको तो सर्भिस प्रोभाइड गर्ने कुरा चाहिँ मनपर्छ भनेको है त। साबिसु हो त्यही के सुरुको तोगा सुकिदेश, यसरी भन्नु होला। फेरि यो जापानी चाहिँ निस्किहाल्छ। त्यही के सुरुको तोगा सुकिदेश। अर्को जाम सेइनेन गाप्पी वा इचु देशका, तपाईँको सेइनेन गाप्पी कहिले हो भनेको तपाईँको जन्म मिति सोधेको है त। सेइनेन गाप्पी वा इचु देशका भनेपछि तपाईँले सबै भन्नुपर्ने हुन्छ तपाईँको जन्मेको डेट। सेन क्यु ह्याकु क्यु जिउ क्यु, सेन क्यु ह्याकु क्यु जिउ क्यु नेन वर्ष, नेन हैन साललाई चाहिँ, अनि सी गाचु 4 महिना, अनि यौखा देश हाछीलाई चाहिँ के भन्छ त यौखा भन्छ, यौखा देश भनेर चाहिँ यसरी भन्नु होला है त। नाजे निहोङ्गो बेङ्क्यो सिते इमासका, किन जापानिज भाषा स्टडी गर्दै हुनुहुन्छ भनेको छ। निहोन्देनो सेइखाचु, निहोन्देनो सेइखाचु जापानको लाइफ स्टाइल चाहिँ, सेइखाचु भनेको लाइफ स्टाइल है त। निहोन्देनो सेइखाचु राकुनी नारु खाना तो ओमोत्ते, राकुनी नारु खाना भनेको त अलिकति सहज हुन्छ कि भनेर है त। राकु, राकु भनेको सहज। सेइखाचु राकुनी नारु खाना तो ओमोत्ते निहोङ्गो बेङ्क्यो सितेमास भन्नु होला। वाउ, वन्डरफुल भन्ने सोच्ने छ है त। ओके, नेक्स्ट, निहोन्दे सित्ते इरु कोतो वा नान देसका? निहोन्दे जापानमा सित्ते इरु कोतो चिनेको कुरा चाहिँ के छ वा नान देसका भनेर सोध्छ। हामीले के भन्ने त? निहोन्दे सित्ते इरु कोतो वा, त्यो कण्ठ पारे जसरी होइन, नेचुरल भने जसरी के सोचेर निहोन्दे सित्ते इरु कोतो वा फुजिसान देश भनेर भन्ने है। निहोन्दे सित्ते इरु कोतो वा फुजिसान देश भन्न सक्नुहुन्छ। अथवा निहोन नो ताबेमोनो दे सुसी रामेन तोखागा सित्तेइमास भन्न सक्नुहुन्छ है त। ओके, स्यौराई नानी ओ सिताई देशका, स्यौराई भनेको फ्युचर, फ्युचरमा नानी ओ सिताई देशका के गर्न चाहनुहुन्छ भनेर पनि सोध्छ। स्यौराई नानी ओ सिताई देशका पवन सान भनेर सोध्यो भने के भन्ने त? निहोन्दे इरो इरो भनेको विभिन्न है त। निहोन्दे इरो इरो केही केन हो चुन्दे, विभिन्न केही केनहरू चाहिँ लिएर केही केन गरेर विभिन्न केही केन हो चुन्दे बिजनेस हो सिताई देश, बिजनेस गर्न चाहन्छु, जीवन आफ्नो बिजनेस हो सिताई देश भन्न सक्नुहुन्छ। किनभने अब फ्युचरको कुरा त के हुन्छ के हुन्छ हैन। निहोन्दे इरो इरो केही केन ओ चुन्दे, केही केन भनेको अनुभवहरू, जापानमा धेरै केही केनहरू चुन्दे बिजनेस हो सिताई देश भनेर भन्न सक्नुहुन्छ। अर्को छ तोसी यौरिनो खातागा सुकी देशका, बुढाबुढी उमेरका मान्छेहरू तपाईँलाई मनपर्छ भनेको।
थाइगोमा अप्लाई गर्नुभएको छ भने जेत्तै सोध्छ है त। तोसी यौरी भनेको बुढाबुढी भन्ने सम्झिनु है। तोसी यौरी नो खाता भनेको हितो गा सुकिदेशका मन पर्छ। अब तपाईँले उत्तर दिन सक्नुहुन्छ हाई सुकिदेश, यति भन्दा पनि भयो, हाई सुकिदेश भन्दा पनि भयो। तर यो सबैले भन्छन् क्या, तपाईँको प्लस पोइन्ट भएन क्या, अरूको जस्तै भयो। अलिकति के थपिदिनुहोस् भन्दा नेचुरल्ली है त, के थपिदिनुहोस् भन्दा वातासिनो इनाखा देमो मेरो गाउँतिर पनि, वातासिनो इनाखा देमो मेरो गाउँतिर पनि तोसी यौरिनो खातागा ओइ देश, बुढाबुढीहरू धेरै छन्, तोसी यौरिनो खातागा ओइ देश, स्माइल फेस है त ले भनिदिनुहोस्। नेचुरल्ली त्यो आयो भने तपाईँको एकदम प्लस पोइन्ट हुन्छ, अरूभन्दा बेटर हुन्छ है त। हाई सुकिदेश वातासिनो इनाखा देमो तोसी यौरिनो खातागा ओइ देश, वातासिनो इनाखा देमो मेरो गाउँतिर पनि तोसी यौरिनो खातागा ओइ देश भनेर भनिदिनुहोस् है त, धेरै छन् भनिदिनुहोस्। अर्को छ इन्सेकुतेन्नो बेङ्क्यो। इन्सेकुतेन भनेको अघि भनेको रेस्टुरेन्ट, भित्रै खाना खान मिल्ने ठाउँलाई इन्सेकुतेन भन्छ है त। इन्सेकुतेन्नो बेङ्क्यो दे स्टडीमा चाहिँ नानियो मानाबिमा सीताका के स्टडी गर्नुभयो, के सिक्नुभयो भनेको है त। इन्सेकुतेन्नो बेङ्क्यो दे नानियो मानाबिमा सीताका के स्टडी गर्नुभयो त आखिर? अब एसएसडब्लुमा अप्लाई गर्दै हुनुहुन्छ भने छुट्टै पढ्नुपर्छ नि त रेस्टुरेन्टको बारेमा, खाइगोको बारेमा। सो त्यसमा चाहिँ के सिक्नुभयो भनेको इन्सेकुतेन्नो बेङ्क्यो दे। अब हामीले भन्न सक्छौँ स्योकुहिन्नो आन्जेनी खानसुरु भनेको स्योकुहिन भनेको खाने चिजहरू, ओके, खानेकुराहरू। स्योकुहिन्नो आन्जेनी, आन्जेन भनेको सुरक्षामा सम्बन्धित, चिसिकी भनेको ज्ञान, त्यसको सम्बन्धित ज्ञान खानसुरु चिसिकी। अनि साबिसु ग्यो, साबिसु ग्यो भनेको सर्भिस दिने त्यो ठाउँ, अब जस्तो रेस्टुरेन्ट नै भयो होइन। साबिसु ग्यो नो माना भनेको म्यानर, त्यहाँको रुलहरू सिक्यो भन्न खोजेको है त। साबिसु ग्यो नो माना तोखा मानाबिमासिता माना इत्यादि मैले सिकेँ भन्न खोजेको है त। के भन्ने त? स्योकुहिन्नो आन्जेनी खानसुरु, स्योकुहिन्नो आन्जेनी खाने चिजहरूको त्यसको सुरक्षासँग सम्बन्धित चिसिकी भनेको ज्ञान मैले सिकेँ। साबिसु ग्यो त्यो सर्भिस दिने ठाउँ, साबिसु ग्यो नो माना भनेको त्यो म्यानर रुलहरू भन्न सक्छौँ हामी। नो माना तोखा ओ मानाबिमासिता सिकेँ भनेर हामीले भन्न सक्छौँ। स्क्रिनसट लिनुहोस्। नेक्स्ट, निहोन रेउरी ताबेता कोतोगा आरिमासका, जापानको खाना खानुभएको छ केही अथवा निहोन नो रेउरी ताबेता कोतोगा आरिमासका भनेपछि के भन्ने त? हाई सुसी हो ताबेमासिता, केही खानुभएको छ भने हाई यस्तो यस्तो ओ ताबेमासिता भन्ने। खानुभएको छैन भने इए ताबेता कोतोगा आरिमासेन भन्ने है त। खानुभएको छैन भने के भन्ने त? ताबेता कोतोगा आरिमासेन भन्ने। झुट बोलेर फेरि सुसियो ताबेमासिता भनिदिनु होला, अनि कहाँ खाइस् भनेर सोध्छ। त्यसैले पहिल्यै प्रिपेयर हुनु होला है त, मैले त्यस्तो सोध्यो भने यस्तो भन्ने छु भनेर है त। ओके, अनि इचिनेनी नानखाई नेपारू खाइरिताई देशका, अब जापान आउनुहुन्छ होइन एसएसडब्लु भिजामा अथवा वर्किङ जुनसुकै भिजामा, उसले सोध्न सक्छ इचिनेनी एक वर्षमा नानखाई कति पटक, इचिनेनी नानखाई नेपारू खाइरिताई देशका फर्किन चाहनुहुन्छ? उसले तपाईँलाई बुझ्न खोजेको के यो कतिको छिटो फर्किन्छ त होइन, छिटो फर्क्यो भने उनीहरूलाई फेरि ठिक मान्दैनन् के छिटो छिटो जानेलाई, त्यसैले चाहिँ सोध्न खोजेको। सो तपाईँले भन्नुहोला इचिनेनी वा खाइरिमासेनगा, एक वर्षमा चाहिँ फर्किन्न। इचिनेनी वा खाइरिमासेनगा सानेन योनेनी इक्खाई वा खाइरिताई तो मोइमास, खाइरिताई देश भन्न सक्नुहुन्छ है त। के भन्ने रे? इचिनेनी वा खाइरिमासेन, एक वर्षमा चाहिँ फर्किन्न। इचिनेनी वा खाइरिमासेन गा, तर सानेन योनेन 3 वर्ष 4 वर्षमा चाहिँ सानेन योनेनी इक्खाई एक पटक खाइरिताई देश फर्किन चाहन्छु भन्ने। ओके, यो भन्नु भने चाहिँ एकदम ठिक हुन्छ क्या। ओके, इमा मादेनी दोन्न च्यालेन्जियो सीमासिताका, अहिलेसम्म कस्तो कस्तो च्यालेन्ज गर्नुभएको छ त तपाईँले, त्यो पनि बुझ्न खोज्छन् क्या उनीहरूले। इमा मादेवा दोन्न कस्तो च्यालेन्ज ओ सीमासिताका गर्नुभयो भनेर भन्छ। साइकिन निहोङ्गो ओबोएरु च्यालेन्जियो सितैमास, साइकिन के गर्दै हुनुहुन्छ रे? निहोङ्गो ओबोएरु सम्झिने च्यालेन्ज हो, च्यालेन्जियो सितैमास भन्न सक्नुहुन्छ। नेक्स्ट, यासुमिनो हि नानियो सिमासका, यो पनि तपाईँलाई अनिवार्य सोध्छ तपाईँको निहोङ्गो टेस्ट गर्नलाई होइन। बिदाको दिनमा चाहिँ के के गर्नुहुन्छ? यासुमिनो हि नानियो सिमासका भनेर भन्छ। यासुमिनो हि भनेको बिदाको दिन, यासुमिनो हि। निहोङ्गो ओ बेङ्क्यौ सितारी, जापानिज भाषा पनि स्टडी गर्छु। निहोङ्गो ओ बेङ्क्यौ सितारी तोमोदाची तो आसोन्दारी, साथीहरूसँग रमाइलो पनि गर्छु भनेको है त। निहोङ्गो ओ बेङ्क्यौ सितारी, जापानिज भाषा स्टडी गर्दै, तोमोदाची तो आसोन्दारी, साथीहरूसँग रमाउँदै गर्छु भन्ने है त। बुझ्नुभयो? निहोङ्गो बेङ्क्यौ सितारी तोमोदाची तो आसोन्दारी सिमास भनेर भन्नु होला। अर्को छ निहोन्जिन वा दौदिसका, जापानिजहरू कस्तो छन्, कस्तो लाग्छ तपाईँलाई भनेको है त। निहोन्जिन वा दौदिसका तपाईँलाई सोध्न सक्छ, के भन्ने त? अब नराम्रो त भन्नु भएन। निहोन्जिन वा यासासी सी, यासासी भनेको एकदम काइन्ड, दयालु। यासासी सी रुरु तोखामो, रुलहरू पनि भन्न खोजेको है, रुरु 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 तोखामो किचिन्तो मामोरु हितो दातो ओमोइमास। रुरु तोखामो किचिन्तो भनेको एकदम राम्रोसँग रुलहरू, किचिन्तो मामोरु भनेको पालना गर्ने, एकदम मान्ने, रुलहरू फलो गर्ने, किचिन्तो मामोरु खाता दातो ओमोइमास अथवा हितो दातो ओमोइमास भनेर भन्न सक्नुहुन्छ। ओके, यो रुल भन्दा पनि यहाँनिर भन्नुहोस् है त, जिखान हो किचिन्तो मामोरु भन्नुहोस् है त, झन् राम्रो हुन्छ। मैले रुरु लेखेको छु, तर तपाईँहरू यहाँनिर जिखान लेख्नुहोस्, रुरुको ठाउँमा जिखान, समय चाहिँ एकदम किचिन्तो मामोरु गर्ने मान्छेहरू भन्नुहोस् है त। निहोन्जिन वा यासासी सी जिखान हो किचिन्तो मामोरु हितो दातो ओमोइमास। ओके, त्यो भन्नु भने त एकदम बेस्ट जापानिज मक्ख आइज बाबु त जापान भन्छन् है त। यो पनि एकदम इम्पोर्टेन्ट छ। इन्स्योकुतेन भनेको के अरे? रेस्टुरेन्टहरू होइन, हामीले बुझिसक्यौँ। इन्स्योकुतेन नो सिगोतो वा दोन्ना सिगोतो दातो ओमोइमास का, रेस्टुरेन्टहरूको काम चाहिँ कस्तो काम होला जस्तो लाग्छ तपाईँलाई भनेको है त। इन्स्योकुतेन नो सिगोतो वा काम चाहिँ दोन्ना कस्तो सिगोतो दातो ओमोइमास का, कस्तो काम होला जस्तो लाग्छ तपाईँलाई भनेको। तपाईँले भनिदिनु पर्यो ओक्याकु सामानी, कस्टमरहरूलाई ओक्याकु सामानी ओइसी रेउरी या ओइसी रेउरी मिठो रेउरी, मिठो फुड, मिठो खाना, ओइसी रेउरी या साबिसु हो तेइक्यौ सुरु सिगोतो दातो ओमोइमास, सर्भिस प्रोभाइड गर्ने काम हो जस्तो लाग्छ भनेको है त। ओक्याकु सामानी ओइसी रेउरी या साबिसु हो तेइक्यौ सुरु सिगोतो, यहाँ अटे होइन, दातो ओमोइमास भनेर भनिदिनु होला है त। च्यौस्यो तो तान्स्यो हो सेते कुदासा, यो त एकदम सोध्छ नै सोध्छ, धेरैजनाले मलाई टिकटकमा के हो तान्स्यो च्यौस्यो कसरी लेख्ने हो भनेर सोध्नुहुन्छ है त। सम्झिराख्नुहोस्, जस्तो तपाईँको नाम परवीन हो भने परवीन सानो च्यौस्यो तो तान्स्यो हो सेते कुदासाई भन्छ। च्यौस्यो भनेको चाहिँ राम्रो पक्ष, च्यौ च्यौ च्यौस्यो भनेर सम्झिनुहोस्, राम्रो पक्ष, तपाईँको राम्रो के छ पक्ष तपाईँको होइन, त्यो भन्नु पर्यो। तान्स्यो भनेको चाहिँ नराम्रो पक्ष, तान भन्न बित्तिकै नराम्रो, खुट्टा तान्नु नराम्रो हो नि त, सो तान भन्न बित्तिकै नराम्रो, च्यौ कुकुर पाल्नु राम्रो। ओके, ओसिएते कुदासाई भन्छ। तपाईँले भन्नु पर्यो दोन्न, अब वतासिनो च्यौस्यो वाबाट सुरु गर्नु होला है त। वतासिनो च्यौस्यो वा, मेरो च्यौस्यो चाहिँ फर्स्टमा च्यौस्यो भनौँ राम्रो पक्ष। दोन्न कोन्नान्ना कोतो भनेको जतिसुकै अप्ठ्यारो, दोन्न कोन्नान्ना भनेको जतिसुकै अप्ठ्यारो कुरा देमो, कोतो भनेको कुरा है त। दोन्न कोन्नान्ना कोतो देमो, जतिसुकै अप्ठ्यारो कुरा भए पनि आकिरामेजु नछोडेर, गिभ अप नगरेर भन्नलाई चाहिँ आकिरामेजु चुजुकेरु कोतो देश, कन्टिन्यू गर्नु हो भनेको है त। मेरो राम्रो पक्ष के रहेछ त? दोन्न कोन्नान्ना कोतो देमो, जतिसुकै गाह्रो कुरा भए पनि आकिरामेजु गिभ अप नगरेर चुजुकेरु कन्टिन्यू गर्ने कुरा हो। माता त्यसैमा जोडेको है त, माता अझ सेक्याकु तेकिन खाङ्गाए, एकदम पोजिटिभ सोच भनेको है त। सेक्याकु तेकिन, सेक्याकु तेकिन खाङ्गाए, पोजिटिभ सोच, सेक्याकु तेकिन खाङ्गाए ओ मोची, पोजिटिभ सोच बोकेर दारेनी देमो जोसँग पनि भन्न खोजेको है त। दारेनी देमो जोसँग पनि सुगुनी भनेको छिट्टै, सुगुनी यी खाङ्केयो किजुकु कोतोगा देखिमास, राम्रो सम्बन्ध बनाउन सक्छु भनेको, जोसँग पनि छिटै घुलमिल हुन सक्छु, राम्रो सम्बन्ध बनाउन सक्छु भनेको है त। दोन्न दारेनी देमो जुन जो भए पनि, दारेनी देमो जो भए पनि सुगुनी यी खाङ्केई भनेको राम्रो सम्बन्ध, यी खाङ्केई हो किजुकु भनेको निर्माण गर्नु, बनाउनु, किजुकु कोतोगा देखिमास बनाउन सक्छु भनेको। तपाईको च्याउस्याउ के रहेछ त? दोन्ना कोन्नान्ना कोतो देमो आकिरामेजु चुजुकेरु कोतो देस। माता सेक्याकु तेकिना खाङ्गायो मोची दारेनी देमो सुगुनी यी खाङ्केयो किजुकु कोतोगा देखिमास भनेर भन्ने। अब तपाईको च्याउस्याउ सकियो। अब भन्ने तानस्यौवा भनेर। तानस्यौ भनेको के त? नराम्रो पक्ष। तानस्यौवा जिखान खानरीगा निगातेना कोतो देस। मलाई टाइम म्यानेजमेन्ट गर्न आउँदैन, म एकदम कमजोर छु त्यसमा चाहिँ। तानस्यौवा जिखान खानरीगा निगातेना कोतो देस। कोरे ओ खाइकेचु सुरु तामे भनेको। अब नराम्रो पक्ष मात्रै भनेर हुँदैन क्या जापानमा, त्यसलाई चाहिँ हटाउनलाई के गर्दैछस् त तले भन्ने कुरा उनीहरूले सोध्छन् क्या फेरि। सो सोध्नुभन्दा पहिले नै आफूले भन्नुपर्छ। निगातेना कोतो देश कोरे हो खाइकेचु सुरु, यो हल गर्नलाई, यो समस्या हल गर्नलाई के गरेको छु त भनेपछि खाइकेचु भनेको हल गर्नु, खाइकेचु सुरु तामे भनेको लागि, यो समस्या हल गर्नको लागि कारेन्दा आपुरियो चुखात्तारी क्यालेन्डर एप के युज गर्ने, आज गति गते के हो, भोलि मेरो के छ भनेर कारेन्दा आपुरियो चुखात्तारी युज गर्दै मेमो ओ तोत्तारी, मेमो गर्ने, आज के छ भोलि के छ भनेर यसो टाइम मेमो गर्ने, मेमो ओ तोत्तारी सितैमास भनिदिनु भने एकदम बेस्ट सोध्नेछ। के रहेछ त तानस्यौ? तानस्यौ वा जिखान खानरी भनेको टाइम म्यानेजमेन्ट, जिखान खानरीगा निगातेना कोतो देश, निगातेना भनेको हेता भनेको है त, हेताना कोतो देश। कोरे हो खाइकेचु सुरु तामेनी, यसलाई हल गर्नको लागि, समाधान गर्नको लागि कारेन्दा आपुरियो चुखात्तारी मेमो ओ तोत्तारी सितेमास है त। यदि लामो सक्नु भएन भने कोरे हो खाइकेचु सुरु तामेनी मेमो तोत्तारी सितेमास मात्रै भन्दा नि हुन्छ। अब हेर्नुहोस्, कोचिरानो खाइस्यानी हाइत्ते, यो कम्पनीमा छिरेपछि, कोचिरानो खाइस्या भनेको यो यताको कम्पनी, कोचिरानो खाइस्या नि हाइत्ते छिरेर माजु फर्स्टमा, माजु नानी ओ सिताई देशका फर्स्टमा के गर्न चाहनुहुन्छ भनेको छ। तपाईले के भन्ने त? मिन्ना शान्तो कम्युनिकेसन हो तोत्ते, सबैजनासँग कम्युनिकेट गरेर, उनीहरूसँग कुराकानी गरेर मिन्ना शान्तो कम्युनिकेसन हो तोत्ते गरेर नाखायोकु नारिताई देश, सम्बन्ध राम्रो बनाउन चाहन्छु, नाखायोकु हुन चाहन्छु उनीहरूसँग भनेको है त। नाखायोकु भनेको एकदम मिल्ने हुनु के, ओके। मिन्ना शान्तो कम्युनिकेसन हो तोत्ते नाखायोकु नारिताई देश भन्नु हो भने मक्ख पर्नेछ। नेक्स्ट अब छ केही रेकी हो ओसियते कुदासाई। केही रेकी भनेको चाहिँ तपाईको अनुभवहरू, अहिलेसम्मको कामको अनुभवहरू के के गर्नु भएको छ त्यो सुनाउनु पर्ने है त। ओके, केही रेकी हो ओसियते कुदासाई, कोही काम गरेको अनुभव छ भने तपाईले त्यो सुनाउन सक्नुहुन्छ। जस्तो यस्तो यस्तो रेस्टुरेन्टले सान्यन खान हाताराइता कोतोगा आरिमास, गाक्कोदे पढाउनु भएको छ भने सेन्सेई तोसिते हाताराइता कोतोगा आरिमास, कम्प्युटानो सेन्सेई तोसिते हाताराइता कोतोगा आरिमास, यसरी भन्न सक्नुहुन्छ। आफैले कतै झुट पनि बोल्न सक्नुहुन्छ है त। ओके, सान्यन खान हाताराइता कोतोगा आरिमास। केही रेकी भन्ने चाहिँ सम्झिनु होला। केही रेकी भन्न बित्तिकै मैले मेरो अनुभव सुनाउनु पर्ने हो काम गरेको भन्ने सोच्नु होला है त। अर्को चाहिँ गो खाजोकुवा सान्सेई देशका भनेर सोध्न सक्छ। खाजोकु भनेको फ्यामिली हो, उसले पोलाइट लगाएर अगाडि गो राखिदिन सक्छ, नझुक्किनु होला। गो खाजोकुवा सान्सेई देशका, सान्सेई भनेको चाहिँ उनीहरू सहमत छन्, तपाईले यो विदेश जाने कुरामा उनीहरू सहमत छन् भनेर सोध्न सक्छ है त। ओके, गो खाजोकुवा सान्सेई देशका। अब तपाईले सिम्पल उत्तर दिन्छु, केही थाहा छैन मलाई भन्नुहुन्छ भने हाई सान्सेई देश यति भनिदिँदा नि भयो। तर प्लस थप्नु छ भने हाई खाजोकुतो सौदान सिते खारा, खाजोको परिवारसँग छलफल गरेर, ओके, खाजोकुतो सौदान भनेको उनीहरूसँग छलफल गर्नु, खाजोकुतो सौदान सिते खारा गरेपछि खेत्तै सीमा सितानोदे, खेत्तै भनेको डिसाइड गर्नु, निर्णय गर्नु, उनीहरूसँग सौदान सिते खारा खेत्तै सीमा सितानोदे सान्सेई देश, उनीहरूसँग सौदान गरेपछि डिसाइड गरेको भए कारणले उनीहरू चाहिँ सहमत छन् भन्नुभयो भने प्लस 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 पोइन्ट। दोनो गुराई निहोन्दे हाताराकिताई देशका, कति जति जापानमा काम गर्न चाहनुहुन्छ भनेको छ, कति गर्न चाहनुहुन्छ भन्नुहोस्। जिउ गो नेन निज्यू नेन गुराई हाताराकिताई देश भन्नु होला। जिउगो नभन्नुहोस् अथवा निज्यू नेन गुराई हाताराकिताई देश, 20 वर्ष जति काम गर्न चाहन्छु भन्नुहोस् है त। ओके, अथवा जुत्तो निहोन्दे हाताराकिताई देश पनि भन्न सक्नुहुन्छ। जुत्तो भनेको कन्टिन्यू, कहिलेसम्म थाहा नै छैन। जुत्तो निहोन्दे हाताराकिताई देश भन्दा नि भयो। निज्यू नेन गुराई हाताराकिताई देश भन्नु होला। सोनो आतोवा भनेर सोध्न पनि सक्छ कहिलेकाहीँ फेरि यस पछाडि चाहिँ भनेर। सोनो आतोवा नानी हो सिताई देशका, सोनो आतोवा जीवन नो बिजनेस हो सिताई देश भनिदिनु होला। पहिले नै सोचेर बस्नुपर्छ है त। ओके, उसले यस्तो सोध्न सक्छ यहाँनिर भन्ने चाहिँ पहिले आफूले सोच्नु होला। ओके, नेपारुदे खाइगो नो सिगोतो सिताको तोगा आरिमासका। खाइगो भनेको केयर गिभर, बुढाबुढीहरूको काम गर्नुभएको छ। नेपारुदे खाइगो नो सिगोतो, खाइगोको काम सिताको तोगा आरिमासका गर्नुभएको छ भनेर सोध्न सक्छ। यदि गर्नुभएको छ भने हाई इचिनियन गुराई हाताराइता कोतोगा आरिमास, हाई निनेन गुराई हाताराइता कोतोगा आरिमास यसरी भन्न सक्नुहुन्छ। गर्नुभएको छ भने इए इमामादे सीता कोतोगा नाइ देश भन्न सक्नुहुन्छ। इए हाताराइता कोतोगा नाइ देश अथवा हाताराइता कोतोगा आरिमासेन यसरी चाहिँ भन्न सक्नुहुन्छ है त। आनातानो सुक्यो वा नान्देशका, यो पनि सोध्न सक्छ तपाईलाई। सुक्यो भनेको चाहिँ धर्म, कण्ठ गर्नु होला है त। तपाईको धर्म कुन हो? सुक्यो भन्छ, सुक्यो। आनातानो सुक्यो वा नान्देशका भन्यो भने वातासिनो सुक्यो वा हिन्दू देश अथवा अरू के के आफ्नो धर्म भन्न सक्नुहुन्छ है त। बुझ्नुभयो? आनातानो सुक्यो वा नान्देशका भन्यो भने हिन्दू देश, बुद्धिस्ट देश, के के धर्म मान्नुहुन्छ त्यही धर्म भनिदिनु होला। ओके, नेक्स्ट आनातानो तोकुगी, तोकुगी भनेको स्किल है त, कण्ठ गर्नु होला। तोकुगी, तोकुगी, छ्या जापानिज कुप लेखेछु। आनातानो तोकुगी वा नान्देशका, तपाईको स्किल चाहिँ के छ, के हो तपाईको स्किल? केही पढ्नु भएको छ भने, कम्प्युटर पढ्नु भएको छ भने कम्प्युटर डिप्लोमा पनि भन्न सक्नुहुन्छ हैन, आफ्नो स्किल केही छ भने भन्न सक्नुहुन्छ, नत्र चाहिँ यसरी भन्न सक्नुहुन्छ। मोन्दाई खाइकेचु नौरेको, मोन्दाई समस्याको हल गर्ने नौरेको क्षमता छ मसँग भनिदिने। ओके, मोन्दाई खाइकेचु नौरेको तो चिमुवाकु भनेको टिम वर्क, म तोकुई देश, यसमा पनि म तोकुई छु, राम्रो छु भन्न खोजेको तोकुई, तोकुई है त। तोकुगी भनेको चाहिँ स्किल, तोकुई भनेको म राम्रो छु त्यो क्षेत्रमा भनेको। ओके, मोन्दाई खाइकेचु नौरेको, मोन्दाई समस्याको हल गर्ने, समाधान गर्ने, खाइकेचु नौरेको भनेको क्षमता, तो र चिमुवाकु टिम वर्क म तोकुई देश भनेर भन्न सक्नुहुन्छ है। खाजोकुतो हानारेते, यो त एकदम सोध्छ नै सोध्छ सबैलाई। खाजोकुतो हानारेते परिवारसँग छुट्टिएर निहोन्नी हाताराकु कोतोनी नारीमास, परिवारसँग छुट्टिएर जापानमा निहोन्नी हाताराकु काम गर्ने कुरा हुन्छ। खाजोकुनो खाता वा परिवार वा दौ ओमोत्ते इमासका, परिवारले कस्तो सोचेका छन् भन्ने चाहिँ सोधेको है त। बुझ्नुभयो? खाजोकुतो हानारेते परिवारसँग छुट्टिएर निहोन्नी हाताराकु कोतोनी नारीमास, जापानमा काम गर्ने कुरा हुन्छ हैन। खाजोकुनो खाता वा परिवारको मान्छेहरू चाहिँ दो ओमोत्ते मासका, उनीहरूले कस्तो सोचेका छन् त भनेर भनेको। अब हामी भन्न सक्छौँ खाजोकुवा वातासिनो मेरो आतारासी सिगोतो नयाँ काम, अब जापानमा आएपछि त नयाँ काम स्टार्ट हुन्छ नि त, सो होइन, आतारासी नयाँ सिगोतोनो च्यान्सु, चान्सलाई चाहिँ च्यान्सु भन्छ है त। आतारासी सिगोतोनो च्यान्सु हो सापोतो सिते इमास, सपोर्ट गरेका छन् भनेको। सापोतो सिते इमास नोदे रिखाई सिते कुरेते इमास, उनीहरूले बुझेका छन् भन्न खोजेको है त। खाजोकुवा परिवार चाहिँ वातासिनो मेरो आतारासी सिगोतो नयाँ कामको च्यान्सु हो, चान्स चाहिँ सापोतो सिते इमास सपोर्ट गरेका छन् भएकाले नो they रिखाई सिते कुरेते इमास, उनीहरूले बुझेका छन्। रिखाई सुरु भनेको बुझ्नु हो के, रिखाई सिते कुरेते इमास उनीहरूले मलाई बुझेका छन् भनेको है त। गिउनी कुवा ताबेमासका भनी सोध्छ तपाईँलाई, गिउनी कुवा ताबेमासका इए ताबेमासेन भन्न सक्नुहुन्छ है त। हाई ताबेमास अथवा इए ताबेमासेन। अलिकति बढी भन्छु भनेपछि इए स्युक्योनी मोतोजुइते भनेको धर्मलाई फलो गर्दै ताबेमासेन भन्न सक्नुहुन्छ। अब हिन्दू धर्म मान्नुहुन्छ भने चाहिँ स्युक्योनी मोतोजुइते भनेको स्युक्यो भनेको धर्मलाई मोतोजुइते भनेको फलो गर्दै ताबेमासेन भन्न सक्नुहुन्छ। क्यौदाइका इमासका नानी हो सिते इमासका एकपल्ट चाहिँ क्यौदाइगा इमास का सोध्न सक्छ तपाईँले, हाई इमास, तपाईँको दाइ भाइ छन् भन्न सोध्छ हैन, क्यौदाई, क्यौदाई सम्झिनु होला। अनि हाई इमास भन्नु भने नानी हो सिते इमास का, के गर्दैछन् त भनेर सोध्न सक्छ। सो तपाईँले चाहिँ के गर्ने त, हाई हितोरी इमास, हाई फुतारी इमास, कतिजना छन् त्यतिजना भन्ने है त, हाई सान्निन इमास भन्ने। अनि उनीहरूले के गर्दैछन् त्यो पनि भनिदिने। को को सेइ देश भनेको +2 पढ्दैछ भनेको, को को भनेको +2, को को सेइ देश +2 को स्टुडेन्ट हो भन्न खोजेको है त, को को सेइ देश यति भनिदिँदा हुन्छ। अब युनिभर्सिटी पढ्नुहुन्छ भने तपाईँको दाइले दाइगाकु सेइ देश भन्न सक्नुहुन्छ, दाइगाकु सेइ देश भन्न सक्नुहुन्छ। 8 क्लासतिर पढ्दैछ भने च्युगाकु सेइ देश भन्न सक्नुहुन्छ, च्युगाकु सेइ देश भन्न सक्नुहुन्छ। ओके, यति भनेपछि चाहिँ एकदम पास हुने सम्भावना धेरै भइहाल्यो। ओके, अहिलेसम्मको सबै लगभग 28-29 वटा क्वेसन हामीले पढ्यौँ। केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला र यो सबै घोकेर जानुहोला, तपाईँ 100% पास हुनुहुन्छ। अब बाँकी भनेको कन्फिडेन्ट, यदि तपाईँ कन्फिडेन्ट हुनुभयो र बस्ने उठ्ने राम्रोसँग गर्नुभयो भने यस्तो गर्ने उस्तो गर्ने, खासै हल्लिने, यता गर्ने उता हेर्ने, डराउने त्यस्तो केही पनि हुँदैन। नजाने पनि उनीहरूले तपाईँलाई खाँदैनन्। ढुक्क र आनन्दसँग बस्नुहोला अनि जानेको कुरा भन्नुहोला। लास्टमा क्वेसन, लास्टमा एन्सर भनिसकेपछि इजो देश भन्नुहोला मिठो मुस्कानसहित, तपाईँ 100% पास हुनुहुन्छ। ओके साथीहरू, अर्को भिडियोमा भेटौँला। बाई।